सबै कुराहरू यहाँ एकदमै राम्रो हुँदैछ, साउन्ड चेकहरू हुँदैछ, अझै पनि मिलाउँदैछ।
अनि ग्रहणलाई हामी निरन्तर दिइरहनेछौँ।
यहाँ छरपष्ट भएर बसिरहेछ क्या, घाम लागेर पनि हो।
उहाँ आउनुभयो।
अब यो वाइड एङ्गलमा झन् यस्तो खतरा रहेछ, यस्तो गर्दा दुईचोटि फेल भयो है नढाडी भन्नुपर्दा होइन, तर पनि यिनीहरूले फेरि लडिरहेछ क्या, लडेछन्, उठेछन्, फेरि यिनीहरूले कोसिस गरेछन्। यससँग प्लान बी छ अलरेडी होइन। महत्त्वपूर्ण कुरा चाहिँ एउटा प्लान सक्सेस भएन भने ए सक्सेस भएन भने बी। नमस्ते, good morning, good afternoon, good evening. कुन कुन समयबाट तपाईँहरूलाई मेरो ब्लग हेर्दै हुनुहुन्छ त्यो अनुसारको तपाईँहरू सबैजनालाई ग्रिटिङ छ र तपाईँहरू सबैजनालाई मेरो यो नयाँ ब्लगमा धेरै धेरै स्वागत छ। जतिजना अहिले नयाँ जोडिनु भएको छ, जतिजना पुरानो हुनुहुन्छ, एक मुष्ट तपाईँहरूलाई स्वागत भन्न चाहे। म चाहिँ मजा लाउने गर्छु, चाहे गर्मी होस् चाहे जाडो होस्, मलाई चाहिँ मजा लाउनु पर्छ। यो चाहिँ मेरो एक प्रकारको बानी बसिसकेको छ क्या। राति सुत्ने बेला चाहिँ लाउँदिनँ, तर म चाहिँ होस् मजा चाहिँ गर्मीमा पनि लगाइरहन्छु। अलिकति बाक्लो चाहिँ छ है यो, अलिकति बाक्लो चाहिँ छ, तर I don't care है बाक्लो भयो भने। अनि तपाईँहरू सबैजनालाई इस्टरको शुभकामना छ। आज इस्टरको दिन हो। आज चाहिँ येशू ख्रिस्ट बौरी उठ्नुभएको दिन। Why we believe in Jesus एकदमै महत्त्वपूर्ण रिजन चाहिँ because उहाँ चाहिँ त्यो मृत्युबाट पनि बौरी उठ्नुभएको। यो चाहिँ स्ट्रङ रिजन हो जति मानिसहरूले येशूलाई विश्वास गरे र मैले विश्वास गरेँ है। सो यदि तपाईँहरू कसैले येशूलाई विश्वास गर्नुभएको छैन भने चाहिँ निमन्त्रणा छ तपाईँहरू सबैजनालाई उहाँलाई विश्वास गर्नको लागि। तपाईँले विश्वास गर्न सक्नुहुन्छ, आफ्नो जीवन तपाईँले उहाँमा समर्पण गर्न सक्नुहुन्छ। यस। अनि अब यदि भन्दै आज म जाँदैछु, इस्टरको सेवकाई हुँदैछ यहाँ टाढीमा, त्यहाँ जाँदैछु। त्यस पछाडि गएर म फेरि एकछिन भरतपुर पनि जान्छु होला, अनि फेरि यहीँ आउँछु इस्टरकै सेवकाईमा। त्यस पछाडि कता कता जान्छु भन्ने कुरा चाहिँ I also don't know, तर गइदिउँ कहाँ कहाँ जान्छ। र तपाईँहरूले पनि भ्लग हेर्न सुरु गरिसक्नु भएको छ भने चाहिँ पुरा हेर्नु होला, स्किप नगरिकन, र कमेन्ट पनि छोडिदिनु होला मन परेको मन नपरेको कुराहरू। र नयाँ हुनुहुन्छ भने do subscribe to my channel. Thank you so much. हाम्रो रत्ननगर टाढीको इस्टरको सेवकाई हुने भेन्यू चाहिँ यही हो। यहाँ मेरो पछाडि भएको तपाईँहरूले देखिरहनु भएको छ। साउन्ड चेकहरू भइरहेको छ अहिले यति बेला साथीहरूको त्यहाँनिर। अब
एकोस्टिकको sound.
र्यालीबाट हिँडेर आउँदैछन्, कहाँबाट हिँडेर आउँदैछन् भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तर जहाँबाट आउँदैछन् र्यालीबाट हिँडेर आउँदैछन्।
Hello mic check, hello hello.
र म्युजिसियन्स यतातिर रेडी भएर बसिसकेका छन्। र्यालीबाट आउने विश्वासीहरूलाई
हाम्रो भोलिन्टियर भाइहरूले चाहिँ अगाडि त्यो ब्यानरको लागि सहायता गरिदिनुहोस् न।
होइन,
पास्टर डेभिडसँग सम्पर्क राख्नुहोस् न साथीभाइ।
सबै कुराहरू यहाँ एकदमै राम्रो हुँदैछ, साउन्ड चेकहरू हुँदैछ, अझै पनि मिलाउँदैछन् र हाम्रो भोलिन्टियर साथीहरूले त्यहाँनिर बस्ने व्यवस्था पनि मिलाउँदैछन्। I think एकदमै गर्मी हुन्छ होला यहाँनिर बस्ने बेला है, यस्तो खुल्ला छ। अनि त्यहाँ पर चाहिँ के भन्छ ब्लड डोनेसन कार्यक्रम पनि भइरहेछ। आइसकेको छु म भरतपुरको यो बाइपासको हाइवे हो भन्नाले बाइपास हो यो हाइवे हो है। अब यस पछाडि चाहिँ म जान्छु यता कब्बड हल भन्ने ठाउँ छ कि यतातिर, त्यो कब्बड हलमा पनि त्यहाँनिर इस्टरको आज सेवकाई हुँदैछ। त्यहाँनिरको यसो गतिविधिहरू हेर्न जाँदैछु, त्यहाँनिरको गतिविधिहरू पनि म तपाईँहरूलाई देखाउँछु आज। यता भरतपुरको इस्टर सेवकाईमा आइसकेको छु म र यहाँ आर्यन भाइ छ है।
साथीहरूलाई यो समय दिन चाहन्छु र हामी एकसाथ उहाँको नाउँलाई उत्साह दिन चाहन्छौँ। आमेन। र हाम्रो स्वरहरू खोल्नेछौँ र हामी केही समय परमप्रभुलाई महिमा गर्नेछौँ र म यो समय क्वायरको रूपमा प्रभुलाई दिन चाहन्छु।
अनि यहाँनिर अब काम चाहिँ एकदमै कडक छ, कडा छ। अब यहाँनिर सुरुको प्रार्थना भएर पनि अब क्वायरले अब गीतहरूमा अगुवाई गर्न जाँदैछ।
हस्, धन्यवाद। राजा येशू आए, हालेलुया आए, मृत्युलाई जित्नको लागि राजा येशू आए। हामी यो भजन गाउनेछौँ।
भाइ।
महिमा चढाउँदछौँ।
अलराइट, ल यहाँको चाहिँ हेऱ्यो है, भरतपुरमा राम्रो रहेछ।
हामी सारा ज्योतिका सन्तानहरू मिलेर वनपाखा गुन्जाउनेछौँ, जुन वनपाखा मुक्तिको गीतले हामी गुन्जाउनेछौँ।
म्युजिसियन चाहिँ यहाँको एकदमै राम्रो छ। अब साउन्ड सिस्टम चाहिँ यता रत्नगरमा अलि राम्रो देखियो, स्टेजहरू यताउतिदेखि लिएर। यहाँनिर चाहिँ लाइनरीहरू त छैन होइन, त्यहाँनिर चाहिँ छ।
हामी सबै मिलेर यो भजन गाउनेछौँ।
अब यहाँ तर म्युजिसियनहरू चाहिँ एकदमै राम्रो छ सबैजना।
201 नम्बर। वनपाखा गुन्जाइदेऊ,
अब हामी जाँदैछौँ उता रत्नगरतिर।
वनपाखा गुन्जाइदेऊ।
आइसक्यो हो हामी यता रत्नगरमा। यहाँनिर चाहिँ धेरै मान्छे छ यार। ए म तपाईँहरूलाई माथिबाट आजको यस इस्टर सेवाको दृश्य भ्यू तपाईँहरूलाई देखाउन जाँदैछु।
मेरोमा जानकारी त आएको छैन, तर पनि मैले नदेखेको हुन सक्छ। पूर्व आर्थिक मामिला तथा योजना मन्त्री वर्तमान प्रदेश सांसद माननीय श्री जगन्नाथ थपलियाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
गर्मी चाहिँ ओभर गर्मी छ, घाम तलतलापुर लागिसकेको छ है। छाता हुनेहरूको लागि सजिलो छ, अब छाता नहुनेहरूको लागि चाहिँ साह्रै गाह्रो छ। र यहाँबाट यस्तो देखिरहेछ
उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराहरू मैले जानकारी पाएको छु र हामी आसन ग्रहणलाई हामी निरन्तर दिइरहनेछौँ।
मान्छेहरू यहाँ छरपष्ट भएर बसिरहेछ क्या, घाम लागेर पनि हो।
उहाँ आउनु भएपछि फेरि हामी उहाँलाई स्वागत गर्नेछौँ।
कोही यहीँनिर छन् धेरै, कोही अब त्यहाँ देखिहाल्नु भयो।
त्यसै गरी आज हाम्रो माझमा परमेश्वरको जीवित वचन लिएर आउनुहुने वक्ता चितवन क्रिस्चियन समाजका।
र यहाँ अलिअलि छन्। र पर त्यहाँनिर ब्लड डोनेसनको कार्यक्रम भइरहेछ त्यहाँ पर है, त्यहाँनिर पनि छ। यहाँनिर पनि जो सेवकाई चाहिँ एकदमै राम्रो भइरहेछ। तर अब म चाहिँ आर्यन र म चाहिँ यता भरतपुर जानुपर्ने भयो। होप फर्केर आउँदै गर्दाखेरि फेरि केही हेर्न पाइन्छ कि भनेर, पाएन भने ठिकै छ, तर it was good है, एकदम राम्रो भइरहेछ, राम्रै हुन्छ भन्ने आशा गर्छु म। ह्याप्पी इस्टर। ल है त म लागेँ अहिले।
हस् हुन्छ दाजु।
हेलो, अल राइट, अब गइदिउँ है। हाम्रो के गरौँ त यार, आउनु भन्यो, आउनु भन्यो, ए ल ठिक छ गइदिउँ न त त्यसो भए।
ए उहाँले सोध्नु भयो त तपाईँहरू कहाँ हुनुहुन्छ, अनि म त दाइको घरमा छु भन्दै के।
एनिवेज
ए ल ल आउनु त्यसो भए।
ए ल ल ल ल गइदिउँ। हेलो, के छ खबर?
हेलो के छ बाइक भन्नु सोच
हाम्रो भाइले यति बेला चस्मा किन्ने रे है। ए एउटै रहेछ है,
एउटै रहेछ दाइ, खासै फरक छैन।
एउटै रहेछ। एनिवेज उसले चस्मा किन्न खोज्दैछ यहाँनिर। भाइ कुन चाहिँ मन पर्यो त? एउटै हो, लगाउँदै एकचोटि। ल यता हेर त, दामी देखेछ नि यार ब्रो, दामी देखेछ क्या।
कस्तो देखेछ दाइ? राम्रो देखेछ?
अँ रोक है, एस कडा। अब यो वाइड एङ्गलमा झन् यस्तो खतरा देख्छ, यस्तो गर्दाखेरि एस एस खतरा। अब हामी यहाँ चस्मा किन्ने, अब पैसा सैसाको कुरा मिल्यो भने लिएर जाने। मैले चाहिँ यस्तो लगाएर चाहिँ देखिरहनु भएको छ मलाई होइन, मलाई पनि किन्नुपर्ने छ एउटा चस्मा चाहिँ। के छ त, मन पऱ्यो दिदी? यो मिलाइदिनु न, यो 400 रुपियाँसम्म मिलाइदिनु दिदी, हामीलाई लिएर गइहाल्छौँ है। ल दिदीले 400मा दियो, टक्क लिएर गयो भने धेरै धेरै दायाँ बायाँ कुरा नगर। यस्तो हो के दोकानदारहरूको चाहिँ स्वाट्ट कुराकानी गऱ्यो, स्वाट्ट मिलाइदियो, स्वाट्ट मिलाइहाल्यो। अब हामी भरतपुरतिर के अरे हामी उता रत्नगरतिर फर्किँदैछौँ। थाहा छैन अब त्यो प्रोग्राम भन्नाले त्यो सेवाकाई अझै पनि भइरहेछ कि सकेको छ कि छैन। अब म यो भाइलाई घर छोडिदिन्छु, त्यस पछाडि म लाग्छु उतातिर। हजुर let's go. खै त र त वेट कडा यार, अलि झन् कडा देखाएको थियो, खतरा देखाएको यो भाइ बबाल। अब यति भएपछि कसले हेप्ने भाइ? यति भएपछि कसले हेप्ने अब हामीलाई?
हजुर
हामीलाई कसले हेप्ने यति भएपछि? अब दुनियाँले हेर्छ।
दुनियाँले हेर्छ नि त, हेर्छ भनेको
ए दुनियाँले हेर्छ, मैले भनेको कसले हेप्छ अब हामीलाई? हामीलाई कसले हेप्न सक्दैन क्या,
केटीहरूले हेर्छ नि।
कसले हेप्ने भने के अब कसैले हेप्न सक्दैन।
ए हेप्न त कसले नि हेप्दैन नि दाइ।
अब यति भएपछि भइहाल्यो नि हामीलाई। यति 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 त हुनु पऱ्यो कि, यति चाहिँ हुनु पऱ्यो होइन त भाइ?
यति त हुनैपर्छ नि दाइ।
ल लाग्ने भयो, लाग्ने भयो त। अब कोसिस चाहिँ एकदमै गरेको थिएँ म यहाँनिर यो सेवकै सकिनुभन्दा अगाडि आउने, तर आइपुग्दै गर्दाखेरि सेवकै चाहिँ सकिसकेको रहेछ है, खाली भइसक्यो, सबैजना आफ्नो घरतिर लागिसक्यो।
ल ल दाइ राखिदिएँ।
I hope यहाँ एकदमै राम्रो ईश्वरको सेवा भयो भन्ने म आशा गर्दछु है। तर अब यस्तो थियो कि त्यो भाइलाई क्लिनिकमा लिएर जानु एकदमै आवश्यक थियो। मैले उसलाई भरतपुर क्लिनिकमा लिएर गएको, अलिकति बिमारी भइरहेको थियो। अब यहाँ पनि बस्न त मन थियो, तर त्योभन्दा धेरै आवश्यकता चाहिँ त्यो भाइलाई लिएर जानु आवश्यकता थियो होइन, त्यही भएर यहाँ बस्न त पाएन। एनिवेज राम्रो भयो, उता भरतपुरकोमा अलिकति भनी त्यहाँनिर नि एकछिन त्यहाँको माहौल पनि हेर्ने मौका पाएँ, थोरै समय भए पनि, यहाँको पनि थोरै समय भए पनि हेर्ने मौका चाहिँ पाएँ। म भर्खर घर आइपुगेँ। घर आइपुग्दै गर्दाखेरि त यहाँनिर टन्नै मान्छे रहेछ क्या बाहिर होइन, यति धेरै जुत्ता चप्पल देखेँ, को आएछ भने एकछिन यसो गेस गरेँ क्या, पक्कै मलाई माया गर्ने मेरो साथीहरू आएछ भनेर। मोटा स्याहार उनी त अलि पहिला भन्दा है, अलि
म त दुब्ला
किन मोटाको थाहा छ? मलाई पनि थाहा छैन।
तपाईँ ड्याडी जहिले सिक्दाखेरि हल्का प्रेसर दिनुभयो
के दिन्छ त्यही भएर। ऊ मेरो बेस्ट स्टुडेन्ट थियो कुनै समयमा, ऊ गिटार स्टुडेन्ट थियो। यिनीहरू एक महिना सिक्यो, जिन्दगीभरलाई पुग्यो।
होइन, अर्कै फिल्डमा लाग्यो।
अनि यो दुइटा यिनीहरू क्वायरको थियो, बहिनी चाहिँ सम्भवतः दर्शक थियो होला होइन। यति यिनीहरूलाई स्वागत छ, बहिनी तिमीहरूलाई स्वागत छ ल शिशिर भ्लगमा। तिमीहरूको इस्टर राम्रो भयो? रमाइलो गर्मी भयो कि भएन? एकदम अलिक कति बजे कुन बेला भ्याएको? भर्खर भर्खर भ्याइयो हो? बिहान हो र। तिमीहरूको उता राप्तीनगरबाट पनि डान्स भयो?
भयो।
कसले गरेको थियो राप्तीनगरबाट?
उसको मित बुवाको
चौधरी डान्स थियो कि के थियो त्यतातिरबाट? हो र? यतातिरबाट पनि भयो, खरेनीबाट, कालिकाबाट, सबैबाट भयो त्यहाँ। खुसी लाग्यो जोस् यो भाइ बहिनीहरू आयो यहाँनिर बस्यो, धेरै भयो नभेटेको है। अरू सब ठिक छ तिमीहरूको हालखबर?
एकदम
तिमीहरूको त उस के भइरहेछ के अरे त्यहाँ खरदारको लागि
खर्दाको अब 20 गते एक्जाम छ दाइ।
20 गते ए तयारी हुँदैछ।
एकदम
यो दुईजनाको एउटा राम्रो स्पिरिट चाहिँ दुईचोटि फेल भयो है, नढाडी भन्नुपर्दा होइन, तर पनि यिनीहरूले फेरि लडिरहेछ क्या, लडेछन्, उठेछन्, फेरि यिनीहरूले कोसिस गरेछन्। यो स्पिरिट चाहिँ दामी छ यो दुईजनाको, विदेश नजाने नेपालमै केही गर्छु भनेर यिनीहरूले कोसिस गरिरहेछन्।
एकदम।
दामी हुन्छ यार, गड ब्लेस you guys यार, केही न केही हुन्छ यार तिमीहरूको नेपालमा डेफिनेटली हुन्छ। God bless you guys. ओ सारा म नि खान्छु नि, मलाई नि हाल्दैन, म त बेरी सहित खान्छु ल। हाम्रो दिदीबहिनीहरूको हेर्नु न त्यहाँनिर यस्तो छ, रमाइलो छ। यिनीहरू इस्टरको सेवा भ्याएर आएपछि आफ्नो इस्टर सेलिब्रेट गरिरहेछ यहाँ। कडा यहाँ दुईजना यहाँ मस्त मोबाइलमा भाइरल, तिम्रो भाइरल। ल यिनीहरू जाने रे, बाई बाई। ओइ के हो त्यो झोलाभरि? ओए ओए ल यिनीहरू जाने रे, खुसी लाग्यो तिमीहरू आयो यार। होइन झोलाभरि ए राम्रो छ ल तिमीहरू, पछि भेट्न आइज है फेरि है। अब वहीँबाट भेट्ने भनेर त नआइज, तर यता आएको बेला चाहिँ छिर्न तिमीहरू अप्ठ्यारो नमानिकन हुन्छ। ल राम्रो छ ल। ल तिमीहरू अहिले युट्युबमा छ है सबैजना? युट्युबमा छ है तिमीहरू? ल युट्युबमा सब राम्रो छ, हामी पनि जान्छौँ। ओ केटा हो ल।
गर्दैछु है, किप फाइटिङ। राम्रो जाऊ छोरा, छोरा मेरो छोरा राम्रो जाऊ।
छोराको उमेर चाहिँ होइन होला भाइ। 36 वर्ष पुग्छ अब। अनि तिमी कति वर्ष?
36 इयर।
म कति वर्ष? ठ्याक्कै त्यसको आधी। अनि
साथी भन्नु खोजेको अर्थ त्यस्तो होइन कि एभ्री वान is friend भनेर भन्न मिल्दैन। अब किङ्स म्युजिक एकाडेमी भनेर भण्डारामा पनि अहिले स्कुल रन भइरहेछ, त्यताबाट कसैले मेरो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँहरू त्यहाँ गएर सिक्न सक्नुहुन्छ है। यिनीहरूलाई म धपाउँदैछु, ल छिटो जाऊ, अरे जल्दी जा, अरे जल्दी जा, तु मत बेस इधर। ल यिनीहरू जाँदैछन् है, ल राम्रो छ है, ल बाई बाई, ह्याप्पी इस्टर तिमीहरूलाई एकचोटि फेरि धन्यवाद है, आइदियो तिमीहरू, खुसी लाग्यो। ल भाइ बहिनीहरू आयो बस्यो, रमाइलो कुराकानी गऱ्यो, खुसी लाग्यो। सोचेको थिएन मैले यिनीहरू आउँथ्यो भनेर। मैले त अब यस्तो सोचेको थिएँ अब घर जान्छु बस्छु, अब 1 बजी त्यहाँनिर छोराहरूको एडमिसनको लागि बोर्डिङ जानु छ, त्यस्तै त्यस्तै कुराहरू सोचिरहेको थिएँ। तर यिनीहरू आयो, एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो यार। मेरो पहिलो छोरो जेठो छोरोले एक्जाम दिएर आयो होइन, यसको इन्ट्रान्स एक्जाम थियो आज स्काई राइडरको लागि। ल भन्दै नि त तेरो एक्जाम कस्तो भयो एकचोटि यहाँ हेरेर
राम्रो।
पक्का ठुलो छोरोले भन्न।
राम्रो।
अनि पास हुन्छस् त?
या।
हुन्छ कि हुँदैन? पक्का हुन्छ? पास भएछ भने त कति कक्षा पढ्ने? पास भएनस् भने के गर्छस् नि? पास हुन्छ? पास भएन भने के गर्छस्?
स्कुलमा जाने।
यससँग प्लान बी छ अलरेडी होइन। महत्त्वपूर्ण कुरा चाहिँ एउटा प्लान सक्सेस भएन भने ए सक्सेस भएन भने बी, बी सक्सेस भएन भने सी। एसँग प्लान बी छ क्या, पास भएन भने केमा पढ्ने? जाउँ केटा घर जाउँ। ल यो र म चाहिँ घर जान्छु यसलाई छोडेर, अनि फेरि म कान्छो छोरा र अनि कान्छो छोराको आमालाई लिन आउँछु म। एक्जाम कस्तो लाग्यो?
राम्रो।
सबै गर्यो? गरेन?
अरूहरू चाहिँ अब गाह्रो लाग्यो।
के चाहिँ
अरूहरू।
कुन अरू अरू भन्नाले कुन गाह्रो लाग्यो?
नेपाली बाला 1 2।
ए हो र, 1-2 दिन गाह्रो लाग्यो? मिसले अथवा सरले सिकाइदिएन हो र? अनि त पास हुन्छस् कि फेल हुन्छस् त?
फेल।
फेल हुन्छ, पक्का फेल हुन्छ त हो सियोर। अनि फेल भयो भने के गर्ने त भन, यता हेरेर भन। तँलाई थाहा छैन फेल भयो भने के गर्ने? दादा त पास हुन्छु रे नि त, यता हेर न, दादा त पास हुन्छु रे नि त। अँ त त फेल हुन्छु भन्छस् त यार। कन्फिडेन्स त यता हेर त केटा, तेरो त कन्फिडेन्स नेक्स्ट लेभल छ त यार, हेर न। फेल हुन्छ छैन पक्का त? पक्का हो फेल हुने? केही गरिनस् तैँले त्यसो भए? सुन्न केटा, केही गरिनस् तैँले? गरिस् गरिनस्? ल ल गऱ्यो भन्न त ठुलो छोरीले। गरी गरी भन्छ, गरे नगरे यही कन्फ्युज। एनिवेज ल ल जाम जाम जाम, चढ्दै अब फेल भयो भने पास भयो भने एउटै कुरा, के फरक पर्दैन। बिहान घरबाट निस्किँदै गर्दाखेरि maybe it was around 8:15 or 8:13 I think होइन। म बिहान निस्किएदेखि भरतपुर पुगेँ, फेरि यहाँ आएको छु, फेरि भरतपुर पुगेछु, फेरि यहाँ होइन, फेरि कता पुगेछु, फेरि कता पुगेछु। आज चाहिँ एकदमै रस हसल भनौँ न अर्को भाषामा चाहिँ एकदमै हसल भयो आजको है। भागाभाग भागाभाग, भात खाने फुर्सद पनि भएको थिएन। त्यसकारण मैले अहिले यति बेला यो चाउचाउ र चिउरा खाँदैछु, which is my favourite, एकदम दामी लाग्छ। तर पानी प्यासै खतरा लगाउँछ कि खाएपछि। र रमाइलो लाग्यो है, आजको दिन पनि एकदमै राम्रो थियो, रमाइलो भयो सबै कुराहरू। र तपाईँ सबैजनालाई धेरै धन्यवाद छ यो भ्लग हेरिदिनु भएको निम्ति। मेरो बुढी त्यहाँ छ, भ्लगमा आउँदिनँ भनेर त्यही ढोकामा उभिरहेको छ, आउन भ्लगमा भन्छु आउँदैन। एनिवेज तपाईँ सबैजनालाई धेरै धन्यवाद छ यो भ्लग हेरिदिनु भएको निम्ति। ढिलो छिटो हामी अर्को भ्लगमा भेटिहाल्नेछौँ। त्यति बेला तबसम्म तपाईँहरू सबैजना सुरक्षित र स्वस्थ रहनु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ। Thank you so much guys.